ल अर्को आउनुहोस्, अर्को
अर्को खै ल हजुर पनि आइसेन, हजुरले पनि दिसेन।
अब सहयोगको लागि त यही हो, अब सबै आफन्त छन्, अब होइन दाइ भाइहरू देश विदेशमा छन्, अब सबैले होइन देख्लान् पनि सुन्लान् पनि, देखेसम्म अब सुनेसम्ममा सबैलाई होइन सेयर पनि गरिदिने हो। सक्दो अब सहयोग मिलेमा धेरै राम्रो भयो, के नै बचेर अब ज्यान मात्रै छ अब होइन।
नमस्कार, म आशिष कल्पवृक्ष यहाँहरूलाई स्वागत गर्न चाहन्छु नमस्ते देउखुरीमा। आज गढा गाउँपालिका वार्ड नम्बर 6 मनिकापुरमा एउटा दुखद घटना घट्यो। आगलागी भयो र आगलागीबाट 8वटा घर गोठहरू जलेर नष्ट भएको छ। त्यसैगरी अग्नि पीडितहरूलाई गढा गाउँपालिका, त्यसैगरी नेपाल रेडक्रस सोसाइटी उपशाखा गढवाले पनि राहत सामग्रीहरू वितरण गरेका छन्। र कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ आजको यस विषयवस्तुतर्फ। कसो घर हो? हेलो शिवराज सर, मनिकापुरमा त्यो आगो लागेछ, दमकल पठाइदिनुहोस् त छिटो। के छ ऊ दमकललाई फोन गरेछ? यो त फोन गरेछु। यो त सम्भवै भएन नि यार, कसरी भयो कि? यता कहाँ लगाइरहेको छ? यता पनि लगाइरहेको छ कि हो? सामानहरू निकाल्ने भन्नु न पहिला। यसलाई त सकिन्न, यसलाई सकिने, यतातिर सामानहरू निकालौँ। दमकललाई फोन गरे। यताको यो गोठलाई उ गर्ने र त्यो पानी निकाल्ने भन्नु न।
भन्नु क्या भन्नु, यति पायो
पानीले हुँदै हुन्न नि यार। सामानहरू बचाउने, पहिला सामानहरू बचाउ त, सम्भवै छैन, यत्रो आएको छौ।
सामानहरू उ गर्दै गर सामानहरू
यतातिर यहाँ
सब यो गर्नु लाग्यो, अब उपाय छैन। अब यस्तोमा को जान सक्छ यार, हावा लागेको छ। भन्नु यस्तो एक बाल्टी पानीले के हुन्छ?
हो खै थाहा भएन। भित्र के सामान निकाल्ने स्थिति छ कि छैन? त्यो ठुलो आगोमा हालेर न छेउको भित्तामा। आइसक्यो सर। के यहाँ त स्वाब बनाएको 3-4वटा घर यार। ए ल ल ल ल छिटो अरूलाई उ गर्नुहोस् त। ल ओइ यो यतातिर लगाउने, लगाउनु। ल दुई साइडतिर लगाउँदै गर्ने, लगाउँदै गर्ने। पहिला यो हो, पहिला यतातिर यतातिर ओइ लगाइदिउँ, अनि यो घरमा आउँछ। ल छिटो छिटो। त्यो ठुलो घरमा, त्यो ठुलो घरमा उता पछाडि।
भन्छ नजिकै के?
बिहान भरेर ल्याएको हामीले त्यही पनि खाली थियो। बिहान राति गएर भरेर ल्याएको थियौँ हामीले। त्यो झ्यालमा के थियो, झ्यालमा हाल्नु पऱ्यो कि कहाँ
हजुर त्यो गडाको दमकल आएछ, त्यो गेले पानी सकेर गइहाल्यो, त्यो लमैबाट अरू बोलाउनु पर्यो एक दुईवटा के छ
छिट्टो भन्नु पर्यो के, अरू टिप्न लागेको छ के घर भन्नुहोस् न।
ओहो त्यो लमैतिर त्यो कसलाई हुन्छ सम्पर्क गरेर त्यो छिटो पठाइदिनु पर्यो त।
दाउरा
हो त्यो दाउरामा लगाइरहेको छ, त्यसलाई क्षति कम हुन्छ कि।
यताबाट तान्न सकिन्छ दाउरा। यो रहेछ, यो निकाल्दिउँ।
यताको केरा धान्न पाए हुन्थ्यो।
सक्यो पानी।
जम्मै जान लाग्यो, एकछिनमा हुन्छ त यार। त्यही उसले खतर पत्र गराउनुहोस् त्यहाँ।
आउँछ पाइप निकाल्छ, पाइप जस्तो लागेको छ।
अर्को खै ल हजुरले हजुर पनि आइसकेन, हजुरले पनि दिएन। ल अध्यक्ष ल अध्यक्ष हजुर तिनजना ल ल सर्नु नि तपाईँ पनि तल तल एउटा बाल्टी ल
मनु त्यो चामल दुईटा निकाल। मनु दुई बेला चामल बिना साइडलाई लगिदियो त्यो त घर। होइन बिना भएको छैन, भएको छैन, बिना भएको छैन। ल लगिदियो लगिदियो।
विनोद
सर हामीले यहाँ तपाईँहरूले दिएको छ, एउटा त्रिपाल छ, दुईवटा कम्बल छ, एउटा सर्ट छ, एउटा धोती छ, अनि पप्लिन कपडा छ, सर्टको कपडा छ, एउटा जिनको कपडा छ। र यसलाई तपाईँहरूले राहतको रूपमा लिनुहोला, राहतै हो रेड क्रसले दिने।
रेड क्रसले राहतै
हजुर।
लग्दै हुन्छ, भइसक्यो।
बुवा तपाईँको यता हो, बुवा यो तपाईँको भयो, बुवाको यो भयो।
ल हुन्छ, यता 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 दाइको छ, यता त्यो तैँले लैजा, त्यो लग्नुहोस् है, यो लगेर जानु। यो फेरि यता दिनु, यता भक्तबहादुर सुनार
ल भक्तबहादुर सुनार।
कहाँ हुनुहुन्छ रे? लग्नुहोस् बुवाको।
तपाईँको नाम?
बालिका राणा।
अनि के के क्षति भयो, के के भयो त हजुरको?
मेरो त सबै सिद्धो, केही छैन, सब केही छैन। आङको कपडाबाट मात्र निस्केको छु बाहिर।
अनि घरमा के के थियो त?
घरमा सुन चाँदीहरू थियो, अनि पैसा 20,000 रुपियाँ थियो,
अनि बुवाको पनि थियो?
अनि बुवाको थियो। बुवाको सबै केही छैन। बुवाको लाउने आङको कपडासँग मात्र निस्किनु भएको छ। बुवाको पनि थियो कपडा लत्ता, तिनी पैसा, अनि उ के तिनी उ के भाँडाहरू सब केही छैन, केही छैन। जति घरको सबै उठाएर ल्याउनु भयो। एक वर्ष भयो बुवा मेरो घर आएको, बेचेर तिनी सामान केही पनि छैन, केही बचेको छैन।
ए, अनि घर गोठ अनि भान्से घर के के हो नि जलेको?
भान्से घर र दुईवटा, एउटा घर ठुलो घर, एउटा भान्से घर।
ए, अन्दाजमा कति जति क्षति भयो होला?
बा होला 6-7 लाख जति।
मेरो कृष्णबहादुर सुनार।
के के क्षति भयो नि हजुरको?
क्षति त अब केही छैन, अब आङको लुगा मात्रै छ, सारा घर सबै अब जलिसक्यो, अब ज्यानभरि बचाइयो के त्यति नै हो। अनि क्षति भन्यो भने त समथिङ अब हाम्रो लगभग अब सबै जोड्दाखेरि लगभग 2.5-3-4 लाख रुपियाँ जति अनि क्षति भयो होला सबै टोटल।
ए, अनि के के अलि सामानहरू, केही इम्पोर्टेन्ट सामानहरू के के जल्यो?
इम्पोर्टेन्ट सामान भनेपछि अब खास गरेर घरका अब महँगो अब तिनी काठहरू थिए, अनि पैसा नगद पैसा 9,000 रुपियाँ थियो, अनि नयाँ फ्रिज ल्याइएको थियो 27,000को, त्यो फ्रिज पनि अब जलिहाल्यो। अनि 3टा पलङ थियो, पलङ पनि जलिहाल्यो। साथमा एउटा ठुलो अब अर्काको भाडामा ल्याएको थियो ढेब्ली पनि पुरा जलिहाल्यो, नोक्सान भइहाल्यो। अनि लगायत अब कपडा छन् केही पनि छैन, अब यही हो।
अनि के छ सहयोगको लागि केही आशा राख्नु भएको छ?
अब सहयोगको लागि त यही हो, अब सबै आफन्त छन् अब होइन, दाइ भाइहरू देश विदेशमा छन्, अब सबैले होइन देख्लान् पनि सुन्लान् पनि, देखेसम्म अब सुनेसम्ममा सबैलाई होइन सेयर पनि गरिदिने हो। सक्दो अब सहयोग मिलेमा धेरै राम्रो भयो, के नै बचेर अब ज्यान मात्रै छ अब होइन।
के सामान बच्यो कि बचाउन पाउनुभयो कि पाउनु भएन नि?
हाम्रो त अलिअलि बच्यो बाबा, उसको बाली कति केही बचेन।
केही बचेन होइन बालीको नि?
त्यही यो दराज बजाएको छ र यो पलङ त्यति हो।